नमस्कार सम्पूर्ण नेपालीहरूमा। केही समय पहिले मैले इसाईहरूको बाइबलको झुटको बारेमा जान्नका लागि सत्यार्थ प्रकाश नेपालीमा एप्स रहेको छ, त्यसलाई डाउनलोड गरी अध्ययन गर्नलाई सम्पूर्ण नेपालीहरूमा अनुरोध गरेर एक भिडियो तपाईहरूमाझ लिएर आएको थिएँ। उक्त भिडियो पश्चात धेरै नेपालीहरूले सत्यार्थ प्रकाश डाउनलोड गरी अध्ययन गर्नुभएको पाए। धेरै खुसी लागेको छ कि भ्रम र झुटलाई पर्दाफास गर्नका निमित्त निर्मित यस सत्यार्थ प्रकाश धेरैभन्दा धेरै नेपालीहरूले अध्ययन गर्नु आवश्यक छ र यसै सन्दर्भमा केही नेपालीहरूले सत्यार्थ प्रकाश डाउनलोड कसरी गर्ने भन्ने जिज्ञासा रहेको हुँदा यस भिडियो हजुरहरू समक्ष मैले लिएर आएको छु। यस भिडियोमा मैले सत्यार्थ प्रकाश कसरी डाउनलोड गर्ने भन्ने देखाउन गइरहेको छु। सबैभन्दा पहिले एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा जानुहोस् र त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरूले देख्नुहुनेछ गुगल प्ले। यहाँनिर तपाईले सत्यार्थ प्रकाश यसरी सत्यार्थ प्रकाश लेखिसकेपछि तपाईले यहाँनिर सर्चमा गएर क्लिक गर्न सक्नुहुनेछ। तपाईहरूले देखिहाल्नुभयो सत्यार्थ प्रकाश अडियो, सत्यार्थ प्रकाश, सत्यार्थ प्रकाश प्रकाश, सत्यार्थ प्रकाश, यसरी तपाईहरूले सत्यार्थ प्रकाश क्रमैसँग देख्न सक्नुहुनेछ। यहाँनिर तपाईहरूले चौथो नम्बरमा रहेको सत्यार्थ प्रकाश नेपालीमा लेखिएको र ब्राकेटमा इङ्ग्लिसमा सत्यार्थ प्रकाश लेखिएको र तल सन्तोष थापा लेखिएको यो हाम्रो सत्यार्थ प्रकाश नेपाली भाष्यमा रहेको एप्स हो। यहाँ तपाईहरूले क्लिक गर्नुपर्नेछ र यस पश्चात तपाईहरूले यस इन्स्टल बटनमा क्लिक गर्नुपर्नेछ। यहाँ सत्यार्थ प्रकाश नेपाली भाष्यमा डाउनलोड हुन गइरहेको छ, डाउनलोड हुँदैछ। हजुर, डाउनलोड सकिन लागेको अवस्था देखाएको छ। हजुर, सत्यार्थ प्रकाश यसरी डाउनलोड भएर सकिएको देखाएको छ। तपाईहरूले यस ओपन लेखेको स्थानमा गएर क्लिक गर्नुपर्नेछ र देखिहाल्नुभयो सत्यार्थ प्रकाश नेपाली भनेर लेखिएको छ। वास्तवमा यस सत्यार्थ प्रकाश नेपालीमा चाहिँ हाम्रो एक सनातनी सन्तोष थापा भन्ने व्यक्तिले निर्माण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ र तपाईहरूले यस नेपाली लेखेको स्थानमा क्लिक गर्नुपर्नेछ। यसपछि तपाईहरूको सत्यार्थ प्रकाश यहाँ खुलेको देखिएको छ। यहाँनिर स्वागत छ, सुरुदेखि पढ्नुहोस्। तपाईहरूले यहाँ आफूलाई मन चाहेको सम्पूर्ण चाहिँ अध्ययन गर्न सक्नुहुनेछ। त नेपालमा अक्रान्त रूपमा चाहिँ अहिले फैलिएको पश्चिमा रणनीति अनुरूपको बाइबललाई ईश्वरको वचन भनेर चाहिँ एक भ्रम छर्ने काम भइरहेको हुँदा हामीहरूले सबैभन्दा पहिले बाइबल सत्य कि गलत, ईश्वरको वचन हो कि कुनै व्यक्तिले लेखेको झुटो कहानी हो भनेर जान्नका निमित्त यहाँ समुल्लास छान्नुहोस्मा गएर यहाँ हामीले 13औं समुल्लासमा गएर बाइबलको यथार्थतालाई जान्न सक्दछौँ। 13 समुल्लासमा यसरी क्लिक गरेपछि यहाँ 13 समुल्लास खुल्दैछ। केही समय हामीले पर्खनुपर्नेछ। हेर्नु देखिहाल्नुभयो 13 समुल्लास खुलेको यहाँ देखियो। यहाँ अब बाइबलको मतहरूको बारेमा केही पृष्ठभूमिहरू लेखिएको छ। तल तल हामीले गएपछि बाइबलका चाहिँ आयातहरू र आयातहरूको बारेमा चाहिँ खण्डन पनि गरिएको हामीले पाउन सक्दछौँ। त तपाईहरूले यहाँ पुरानो विधानको पुस्तक तौरेत 13.2, उत्पत्ति पुस्तक 13:2-1 भनेर यहाँ लेखिएकोबाट चाहिँ सुरु हुन्छ कि बाइबलको वचन ईश्वरीय वचन हो कि कुनै व्यक्तिले लेखिएको सामान्य पुस्तक हो भन्ने कुरोको हामीले यहाँबाट जानकारी पाउन सक्दछौँ। त सम्पूर्ण नेपालीहरूमा म पुनः यो आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु कि विदेशी धर्म संस्कार संस्कृतिको अनुसरण गर्नु पूर्व हामीले यस बाइबलको वचन विज्ञान सम्मत छ कि छैन, ईश्वरीय वचन हो कि कुनै काल्पनिक कथा हो कि झुट हो भनेर जान्नका निमित्त सबैभन्दा पहिले यस सत्यार्थ प्रकाश आफ्नो एन्ड्रोइड मोबाइलमा नेपाली भाषामा छ, यसलाई डाउनलोड गरी अध्ययन गर्नुहोला र यस पश्चात हामीलाई सत्य कि गलत भन्ने कुरोको पूर्ण रूपमा जानकारी हुन आउँदछ। तब मात्र हामीले विदेशी धर्म संस्कार संस्कृतिलाई अनुसरण गर्ने कि अनुसरण नगर्ने भन्ने कुरोको हामीले निर्णय लिन सक्दछौँ। हस्त, यति भन्दै यस भिडियोलाई अन्त्य गर्न चाहन्छु। अन्य भिडियोहरू पनि हजुरहरू समक्ष लिएर आउनेछु। हस्त, नमस्ते। ओम।